हुन्छ, तर यसलाई अझै अलिअलि अलिअलि राम्रो बनाउने ठाउँहरू बाँकी छ। र यति सबै कुराहरू भन्दाखेरि म अन्त्यमा के भन्न चाहन्छु भनेदेखि यति राम्रो सामग्री तपाईहरूले कति मेहनत गरेर बनाउनु भयो होला। मलाई त चिरफार गर्न 2-3 दिन पढेर मैले त गरेँ, त त्यसो भएको हुनाले मलाई कृपया के कुरामा माफ गर्नु भयो होला यहाँहरूले भनेदेखि त्यस्तो मेहनत गरेर तयार पारेको चिज कहिलेकाहीँ किचनमा काम गर्नेलाई लाग्छ क्या, नुन चर्कै हालेको भए तापनि नभनिदिएको भए हुन्थ्यो नि यार, पकाउने बेलामा हातै पोल्याएको थियो, त्यस्तो हुन्छ। तर भन्नुपर्छ, किनभने त्यो चाहिँ मेरा लागि पनि हो यो र सबैका लागि हो। यो अर्कोचोटि पनि निकाल्ने बेलामा यस्ता खालका कुराहरूलाई ध्यान दिइन्छ। र हाम्रा नेताहरू भन्न त मान्छेहरूले जनता सुध्रे नेता सुध्रिन्छन् भन्छन्, मलाई त नेता पहिला सुध्रिनुपर्छ भन्ने लाग्छ, किनभने उहाँहरू अगुवा हो, उहाँहरूले उदाहरणीय कार्य गर्नुभयो भनेदेखि मलाई नगरिकन सुखै छैन। त त्यसो भएको हुनाले हामीले नेताहरूलाई पनि मौकामा भन्न पाउनुपर्छ, उहाँहरूले सुनिदिनुहुन्छ भन्ने मलाई लाग्छ। ल यति भनिसकेपछि यहाँले चाहिँ ध्यान दिएर मेरो कुराहरू सुनिदिनु भयो भनेर मलाई भ्रम छ भनौँ, ध्यान दिएर सुन्नुभयो सुन्नु भएन थाहा छैन। र यो अवसरका लागि फेरि पनि आभार व्यक्त गर्छु। इत्यादिमा चाहिँ मैले कति त्रुटि गरिरहेको छु थाहा छैन, तपाईँले भन्नुहोला। त्यो चाहिँ हामी कहाँ हामीले त्यो लोकतान्त्रिक संस्कार, व्यवहारको संस्कार चाहिँ हामीले ल्याउन सकेनौँ कि भन्ने लाग्छ। माधव पौडेलज्यूको आर्टिकल छ यहाँ। माधव पौडेलज्यूको आर्टिकल हेर्दा र ईश्वर सरको आर्टिकल हेर्दाखेरि संयोगले पनि हुनसक्छ, ईश्वर सर अन्यथा नलिनु होला। अब हिजो नेकपा एमाले भएर आज अन्त्यतिर लागेका साथीहरूको सन्दर्भ चाहिँ खोइ नलेख्या हो कि त्यस्तो छुटेको पाएँ मैले, योगदान दिएको हिसाबले महत्त्वपूर्ण योगदान दिएका साथीहरू थिए, तिनीहरूको चाहिँ छैन। जस्तो भनौँ अब माधव पौडेल अहिले जहाँ हुनुहुन्छ उहाँले चाहिँ फेरि त्यस्ता साथीहरूलाई माया गरेर समेट्नु पनि भएको छ। हामी एउटै हौँ, दुई दिनको चोला लिएर आएको भन्ने खालको मानसिकता, त्यति उदात्त चिन्तन चाहिँ किन हामीसँग हुन सकिरहेको छैन भन्ने। अब माधव पौडेलज्यूको आर्टिकलमा त्यतिखेर यसो गरेँ, उहाँ सेल्टर थियो, प्रेमप्रसाद भट्टराईज्यू कहाँ सेल्टर थियो, रामप्रसाद भट्टराईज्यू कहाँ इत्यादि यस्ता खालका कुराहरू छन्, देवशङ्कर पौडेलज्यूकोमा सेल्टर थियो इत्यादि कुराहरू छन्। तर यो पूर्व संस्मरण मात्रैले आजको युवाले के गर्नु? त्यो यसो गर्नु भएको रहेछ, त्यहाँ भात पकाएर खानु भएको रहेछ, बुइकलमा लुक्नु भएको रहेछ, सो what? युवालाई त तपाईँले चाहिँ यो कारणले गर्दाखेरि तिमीले यति पाइरहेका छौ, यति स्वतन्त्रता बोल्न पाएका छौ अथवा समावेशिताको कुरा गरेका छौ, के गरेका छौ इत्यादि। पूर्व स्मरण त ठिक छ, तर कहाँनिर चाहिँ गौरव गर्ने हो अलमल छ, त्यो पनि भनिदिनुपर्छ है, यहाँनिर चाहिँ गौरवको विषय हो भनेर। रूपमा, फोकस्ड रूपमा एउटा अभियानमा लागिरहनु भएको छ। म पत्रकारितातिर लागेँ। पत्रकारितातिर लागिहाल्नुभन्दा अगाडि धेरै सम्पर्कहरू कुदाकुद इत्यादि गरियो, तर पत्रकारितामा लागेपछि चाहिँ यस्तो अवसर नआउला, समीक्षक भएर बोल्नलाई अवसर नआउला भनेर म चाहिँ पत्रकारितातिर मात्रै लागेँ। सर्वप्रथम त ओखलढुङ्गा लिखु यो काठमाडौँ सम्पर्क मञ्चका साथीहरू जसले चाहिँ मलाई यो महत्त्वपूर्ण, यति महत्त्वपूर्ण समीक्षा गर्ने जस्तो जिम्मेवारी दिनुभयो र यसको लागि साह्रै आभार भन्न चाहन्छु र म विषयवस्तुमा प्रवेश गरिहाल्छु। सर्वप्रथम यहाँहरूको हातमा भएको किताब मेरो हातमा 3 दिन अगाडि प्राप्त हुन आएको हो। अध्यक्षज्यू मेरो किर्तिपुर घरमै आउनुभएको थियो। किताब साँच्चीकै गहकिलो, धेरै व्यक्तिहरूका विचारहरू यसमा समावेश भएका। कभर हेर्दै यहाँलाई कस्तो लाग्यो पनि मलाई साह्रै मन पर्यो। हेर्नुहोस् त, लिखु सँगालो लेखेको लिखु बगे जस्तै गरी लेखेको छ। कलाकारको क्रिएटिभिटी, सृजनात्मकता यहाँहरूले त्यसरी हेर्नु भएको छ कि छैन, मैले चाहिँ हेरेँ। यो ठ्याक्कै लिखु बगे जस्तो गरिकन शैली मिलाएर लेख्नु भएको छ र त्यहाँका गौरवहरूलाई कभरमै दिनु पनि भएको छ। र त्यस पछाडि अन्तिम पृष्ठमा शहीदहरू भन्न चाहन्छु म, बडा महत्त्वपूर्ण योगदान दिनुभएका व्यक्तिहरू। हुन त कुनै सन्दर्भमा हामीलाई लाग्ला कि उहाँहरूले दिएको योगदान अनुसारको, उहाँहरूले सोचेको सपना अनुसारको, उहाँहरूले देखेको बिहानी हामीले ल्याउन सकेनौँ, त्यो अर्को विवादको, अर्को बहसको, अर्को छलफलको विषय हुनसक्छ। तर उहाँहरूको योगदानमा कतै पनि कसर छैन। त्यस्ता व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। गणेशराज गौतमज्यूको तस्बिर छ, स्व भनिएको छ। उहाँको अर्धाङ्गिनीले अझै उहाँलाई स्व मान्न अथवा चाहिँ स्वर्गीय हुनुभयो अथवा उहाँ दिवंगत भइसक्नुभयो भनेर मान्नु हुँदैन, भित्र उहाँको आर्टिकल पढ्नुहोला। यस्तो यस्तो कठिनाइहरू भयो, यहाँ साथीहरूलाई भएको हुनुपर्छ। यस्ता खालका कुराहरू म चाहिँ सकभर यहाँहरूको समयले अथवा यहाँहरूले सुन्ने धैर्यता भएसम्म, मैले मेरो विवेकले भ्याएसम्म यसको चिरफार गर्नेछु। जर्नलिजम होइन त्यो, तर जर्नलिजम भन्दा पनि पावरफुल छ। पत्रिकामा लेख्यो, अखबारमा लेख्यो भनेदेखि त्यसलाई जतिले फलो गर्छन्, सोसल मिडियामा आयो, ईश्वर पोखरेलजीको सोसल मिडिया हुनसक्छ, लोककृष्ण भट्टराईजीको सोसल मिडिया हुनसक्छ, अर्को साथीको सोसल मिडिया हुनसक्छ। मैले चलाइरहेको, मैले हेरिरहेको अखबारभन्दा त्यसका फलोवर्सहरू धेरै हुन सक्छन्। अब जर्नलिजम कता छ भनेर हेर्ने, कुन चाहिँ मेन स्ट्रिम हो भनेर खोज्ने बेला छ। त्यसो भएको हुनाले यो बडा कुनै पनि राष्ट्रिय दैनिक अथवा चाहिँ राष्ट्रिय टेलिभिजनले गर्ने कार्यक्रम भन्दा यो पावरफुल छ यो किताब। अब जब मिडियाको कुरो हुन्छ, धक फुकाएर ताली पिट्नु भयो भने मलाई केही हो छैन त्यसमा। अब यो चाहिँ अल्टरनेटिभ मिडियाको एउटा सशक्त माध्यम हो, दस्तावेजीकरण हो। हामीले गरेका जस्ता कामहरू छन् ती कामहरूलाई जनतासम्म, आम व्यक्तिसम्म पस्किने यो एउटा माध्यम हो। होला यहाँ धेरै त्रुटिहरू भएका होलान्, तर हामीहरू लोकतान्त्रिक अभ्यासमा जे गरेका छौँ तपाईँको अगाडि छ है चिज भनेर त भन्न पाइयो नि। यसमा के के त्रुटि भएका छन् अथवा हामीले हिजो गरेका काममा कहाँ कहाँ त्रुटि भएका छन् तपाईँहरू भन्नुहोस् भनेर हामीहरू यो लिएर यसलाई तपाईँहरूको अगाडि पस्किएर हामी उपस्थित भएका छौँ है, तपाईँको आलोचना सुन्न भन्न त पाइयो नि। सिद्धान्त आकर्षित हुन्छ मिडियाको कुरामा, एडभोकेसी अथवा चाहिँ मिडियाको सन्दर्भमा एउटा चाहिँ एजेन्डा सेटिङको कुरो आउँछ। कुन एजेन्डा हामीले सेट गरेर अगाडि आएको। यसमा तपाईँहरू रिसर्चको विद्यार्थी हुनुहुन्छ, रिसर्चको व्यक्तित्व हुनुहुन्छ भनेदेखि तपाईँहरूले यो टर्मिनोलोजी सुनिरहनु भएको हुन्छ। अन्टोलोजी भन्छ। एउटा अन्टोलोजीको हिसाबले हेर्दाखेरि हाम्रो मान्यता के छ भने, यो प्रकाशन गर्नुको पछाडि एउटा चाहिँ फिलोसोफिकल दर्शन के छ भने, हामीहरूले त्यहाँ केही गरेका छौँ, वामपन्थी अभियान त्यहाँ चलेको छ, खास गरी नेकपा एमालेको भूमिका त्यहाँ छ र त्यो भूमिका चाहिँ दस्तावेजीकरण गर्नु र बाहिर ल्याउनु आवश्यक छ भन्ने हाम्रो मान्यताले गाइड गरेको छ। यो फिलोसोफिकल गाइड हो। र हामीले एजेन्डा के सेट गर्न खोजेको भनेदेखि मलाई लाग्छ है, प्रकाशक साथीहरूलाई अरूलाई के लाग्छ भन्नुहोला, मलाई के लाग्छ भनेदेखि यो चाहिँ हामीले गरेका कामहरू लिपिबद्ध गर्न हैसियत राख्छन्, हामीले गरेका कामहरू उल्लेख गर्न लायक छन् भन्ने हाम्रो कुरा हो। हामीलाई लाग्यो, तपाईँलाई लाग्यो, त्यसैले यो निकाल्नुभयो। अरूले पनि निकाल्दै हुनुहुन्छ कि अरूलाई के भन्ने, तर त्यो हामीलाई लाग्यो। त त्यसो भएको हुनाले तत्त्वमीमांसा, अन्टोलोजी हाम्रो त्यही हो। यो यथार्थ हामीले केही गऱ्यौँ भन्ने हामीलाई लाग्यो। र अब लागेको सन्दर्भमा चाहिँ सुरुको यो रङ्गीन पृष्ठ मेरो अगाडि छ, धेरैवटा एङ्गलहरूले हेर्ने प्रयास गरेको छु। सल्लाहकारहरूमा मातृजातिको अभाव रहेछ। मातृजाति पुरुषै पुरुष हुनुहुन्छ। मेरो प्रिय दाई हुनुहुन्छ महिला महिला जस्तो प्रेम प्रसाद भट्टराई, तर उहाँ पनि पुरुषै हुनुभयो, सबै महिलाको अभाव रहेछ त्यहाँ। यहाँनिर सम्पादक मण्डलमा महिला एकजना साथी हुनुहुन्छ, उहाँको आर्टिकल चाहिँ मैले अरू सबै पढ्न डिटेलै नभ्याए पनि उहाँको पढेँ। सम्पादक मण्डलमा हुनुहुन्छ नि त उहाँ, त भनेपछि उहाँले लेख्नु भएको यो सन्दर्भमा अहिले आउँला।
राम्रो छ, राम्रो छ, बडा कडा भन्न आँट्यो कि भने त्यस्तो केही छैन। अब सम्पादन मण्डलमा 25% रहेछ र यहाँ आर्थिक सङ्कलन तथा प्रचार प्रसारमा 33% नै छ। यस्तो खाल हेर्नु भएन भने कसले हेर्ला? अनि प्रधानमन्त्रीज्यूको सन्देश छ यहाँ, शुभकामना सन्देश। यो शुभकामना सन्देश जस्तो आयो त्यस्तै छाप्नुभयो साथीहरूले, तर त्यसमा एक लाइन चाहिँ यहाँहरूलाई सुनाउँ सुनाउँ जस्तो लाग्यो। त्यो लाइन यस्तो छ है, अहिले हामीले जनताको बहुदलीय जनवाद जबजलाई मार्गदर्शक सिद्धान्तका रूपमा आत्मसात गरी यसलाई विकसित गर्दै अघि बढिरहेका छौँ। हामीसँग जनताको बहुदलीय जनवाद छ र हामीले हाम्रा विचारलाई जनताका बीचमा आकर्षक रूपमा प्रस्तुत गर्न सफल भएका छौँ। आपत्ति, आकर्षक रूपमा आफैले आफैलाई भनेर हुन्छ म ह्यान्डसम छु भन्ने, आकर्षक रूपमा प्रस्तुत हुन सकेको छैनौँ। हामीले लेख्यौँ भनेर मात्रै हुँदैन। आकर्षक रूपमा प्रस्तुत भएको भएदेखि हाम्रो कति विवादहरू छन्, आकर्षक रूपमा प्रस्तुत भएको त्यो हुन्छ, इमान्दार हुनु पर्दैन। लिखु आफैमा एउटा इतिहास बोकेको ठाउँ पनि हो। सानै दायरामा भए पनि नेपालको राजनीतिक परिवर्तनको अभियानमा लामो समय लाग्न सक्छ। त्यस कारणले मैले भन्न खोजेको कुरो भन्छु। अब यसमा चाहिँ अकल्पनीय दुःख तथा प्रतिकूलतालाई झेल्दै अन्याय, अत्याचार, शोषण, उत्पीडनका विरुद्धमा देशभक्तिको भावना बोकेर जनतालाई सचेत सङ्गठित गर्ने महान अभियानमा लागेको हाम्रो गौरवपूर्ण विगत छ। यस सम्बन्धमा नयाँ पुस्तालाई जानकारी गराउँदै त्यही पृष्ठभूमिमा उभिएर भविष्यको स्पष्ट मार्ग चित्र निर्माण गर्ने र त्यसका लागि सङ्गठित सामर्थ्य निर्माण गर्दै अघि बढ्न अभिप्रेरित गर्नु अहिलेको आवश्यकता हो। यसमा केही भन्नु छैन, राम्रो कुरा हो। तर उहाँको अभिव्यक्तिमा उहाँले त्यसमा पार्टीको लाइन, पार्टीको विचारधाराहरू लाने क्रममा यहाँ उहाँको आर्टिकलमा मैले यस्तो गरेँ, मैले फलानालाई संयोजक बनाएँ, अध्यक्ष बनाएँ जस्तो म अभिव्यक्ति छ। ईश्वर सर, मलाई के लाग्छ भनेदेखि हामीले बाटो देखाउनुपर्छ र हामीले बाटो देखाउँदाखेरि अब मैले नै गरेको हो भने त त्यो चाहिँ लोकतान्त्रिक अभ्यास त भएन। मैले गरेको भए पनि हामीले गरेको हुनुपर्छ, हाम्रो सहकार्यमा भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। सीमामा पर्ने एकजना शिक्षक साथी राई हुनुहुन्थ्यो। यति अल्छी पनि नेताले गर्नुहुन्छ? राईको पुरा नाम लेख्नु पर्दैन। अब मेरो घरमा आउनुभयो ईश्वर सर अथवा यहाँको घरमा म गएँ भनेदेखि एकजना साथी टाउकोमा कपाल नभएको एकजना साथी हुनुहुन्छ, चित्त दुख्छ नि। बहादुर खपाङ्गीलाई संयोजक र कृष्णबहादुर बुढाथोकीलाई सहसंयोजक बनाएर एउटा खुकुलो संरचना बनाएको थिएँ मैले। अब मैले नि भनिराख्नुहोस्, हिजो मैले भन्दा भन्दै राजाहरू ढले, त्यस कारणले मैले होइन हामीले संयुक्त रूपमा गर्ने हो। गणेशराज गौतम ओखलढुङ्गा जिल्ला, खास गरी पश्चिम ओखलढुङ्गाको त्यत्रो क्रान्तिकारी आन्दोलनकारी योद्धाको नाम हो, जो कहिल्यै झुक्न जानेन, जो आफ्नै घरमा बाबुसित समेत विद्रोह गरी दुःख पाएका जनताको पक्षमा चट्टान जस्तो भएर उभिरह्यो र भकारी फोहोर आन्दोलनलाई ठोस परिणाम दिने र आम जनतामा सन्देश दिने हिसाबले अगाडि बढाइरह्यो। साह्रै सम्झिनुपर्ने व्यक्तित्वलाई उहाँले सम्झिनु भएको छ, साह्रै राम्रो व्यक्तित्व। अघि नै मैले भने उहाँको योगदान कति पुरा भयो, हामीलाई लाज लाग्नुपर्ने अवस्थातिर पो लाग्यो कि त्यो आफ्नो कुरा छ, तर सम्झन लायकको व्यक्तित्वलाई उहाँले सम्झिदिनु भएको छ। अर्को आर्टिकल छ सिपी मैनालीज्यूको आर्टिकल। सिपी मैनालीज्यू यता हुनुभएको भएदेखि उहाँसँग पनि राम्रै परिचय भएको हुनाले उहाँले पनि ईश्वर सरले जस्तै माया गर्नुहुन्छ मलाई।
उहाँले सुरुमै एक्सक्युजको लाइनबाट सुरु गर्नुभयो क्या। विश्वव्यापी रूपमा विराजनीतिकरणको भेल बगिरहेको बेला, त्यो विराजनीतिको भेल तपाईँले गर्दा बगाएको, जनताले गर्दा बगाएको हो, अरूले गर्दा बगाएको हो। विश्वमा चाहिँ यस्तो विराजनीति भइरहेछ, त्यस कारणले हामी कहाँ पनि राजनीतिक पार्टीहरूप्रति आलोचना स्वाभाविकै हो, त्यस्तो भन्ने खालको एक्सक्युज गर्ने बाटोतिर लाग्न मिल्दैन। अब विराजनीति त भइहाल्छ नि, अब तपाईँ बाँचुन्जेली नेकपा माले भइरहेको छ, तपाईँ म पनि मर्छु, त्यस कारणले अन्यथा नलिनु होला। तपाईँ मरेपछि त्यो हुन्छ कि हुँदैन, त्यस्तो भइरहेछ आजीवन महासचिव। त यस्तो खालको मेन्टालिटीले ठुल्ठुला गफ गरेर हुन्छ। राजनीतिक परिवर्तनको सन्दर्भमा साह्रै महत्त्वपूर्ण लिन्छ। त्यो योजना र दस्तावेजविहीन क्रान्ति मात्र यात्रा मात्रै थिएन, यो चाहिँ भाषागत कुरो होला, त्यो मात्रै थिएन, त्यो त खत्तमै थियो, यस्तो खालको अर्थ लाग्यो क्या यो। त्यो योजना दस्तावेजविहीन क्रान्ति यात्रा मात्रै थिएन, त्यो दस्तावेजीकरण यात्रा त थियो थियो भने जस्तो भयो क्या, त्यस्तो होइन। उहाँले आशय पनि त्यो होइन होला, तर त्यस्तो अभिव्यक्त भयो। 39 सालको कार्तिकदेखि त्यस आन्दोलनको नेतृत्व रहस्यपूर्ण ढङ्गले मौलिकताप्रति अप्रतिबद्ध, अस्थिर, नैतिकता निर्बन्ध र महत्वाकांक्षी क्रान्तिकारी समूहको कब्जामा पुग्यो भनेर अहिले एमाले, अहिलेको एमालेलाई उहाँले आलोचना गर्नुहुन्छ। गजब के छ हामी कहाँ भनेर भन्दा, म जनताको तर्फबाट मलाई चाहिँ आफू जनता लागेको हुनाले भनेको हो। लाग्दाखेरि के लाग्छ भनेदेखि जुनसुकै नेता त्यहाँ ईश्वर पोखरेल पुग्नुहोस्, सिपी पुग्नुहोस्, लोककृष्ण पुग्नुहोस्, जनतालाई त के छ र, कोही मामाको छोरो काकाको छोरो कोही होइन, राम्रो गर्दै त पुगेको छ नि। अब मौका पाउन साथ एकले अर्कालाई लेफ्टिस्टहरू आलोचना गरिहाल्नु पर्ने, एमालेलाई उहाँले भन्नुभयो। अब यहाँनिर एउटा सन्दर्भ छ, आज पनि उत्तिकै महत्त्वपूर्ण राख्छ। कमरेड पुष्पलालले आफ्नो नयाँ जनवादी कार्यक्रम शीर्षकको ऐतिहासिक रचनामा भन्नुभएको छ, हामीले नेपालबाट सामन्तवाद र साम्राज्यवादलाई खत्तम गरी नयाँ जनवादी व्यवस्थाको थापना गर्ने कुरा उल्लेख गरेका छौँ। यो हाम्रो लक्ष्य हो। दीर्घकालीन सशस्त्र किसान क्रान्तिको सञ्चालन बिना यस्तो व्यवस्थाको थापना हुन सक्दैन, उहाँले लेख्नुभयो। त्यो अनुसारको चाहिँ काम चाहिँ गरिएन। त त्यसो भएको हुनाले उहाँलाई चाहिँ मौकामा पछि त पार्टी मिल्यो बेग्लै खालको कुरो हो, तर त्यतिखेर पुष्पलाल गद्दार भने त्यो तत्कालै क्रान्ति चाहिँ नगरेको हुनाले भयो के भनेदेखि हामी कहाँको कमजोरी के हो भनेदेखि कोही मान्छे गद्दार किन भइहाल्छ भनेर भन्दा जब अर्को सङ्गठन खोल्ने, अर्कातिर लाग्ने, अर्को अध्यक्ष हुने, अरूकोलाई महासचिव हुने रहर लाग्छ, अनि कोही मान्छे गद्दार भइहाल्छ। जीवित राख्ने राजनीतिक काम र सङ्घर्ष गर्दै त्यसलाई राष्ट्रभरि फैलाउने काममा जुटे। मैले कति राम्रो बोलेँ भनेर किन भन्ने, तपाईँले राम्रो भयो भने भन्नुहोस् न। अब यो छ, यो यस्तो शब्द पनि छ, बाध्य बनाएका बाल युवा वृद्ध वनिता, बनिका के हो बनिका, वनिता भनेको होला, वनिता भने पनि राम्रो शब्द होइन, वनिता भनेको तरुनी हो, त्यो भनेको राम्रो भएन। युवा भन्नु पर्यो, युवा महिला भन्नु पर्यो। देशमा हालै गठित स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चा नेपाललाई सघाउँदै त्यसलाई शक्तिशाली बनाउँदै सम्पूर्ण क्रान्तिद्वारा देशलाई मार्ग परिवर्तन गर्ने निकास दिनु आज देशका क्रान्तिकारी कम्युनिस्टहरूको दायित्व हो। इत्यादिमा चाहिँ मैले कति त्रुटि गरिरहेको छु थाहा छैन, तपाईँले भन्नुहोला। त्यो चाहिँ हामी कहाँ हामीले त्यो लोकतान्त्रिक संस्कार, व्यवहारको संस्कार चाहिँ हामीले ल्याउन सकेनौँ कि भन्ने लाग्छ। माधव पौडेलज्यूको आर्टिकल छ यहाँ। माधव पौडेलज्यूको आर्टिकल हेर्दा र ईश्वर सरको आर्टिकल हेर्दाखेरि संयोगले पनि हुनसक्छ ईश्वर सर, अन्यथा नलिनु होला। अब हिजो नेकपा एमाले भएर आज अन्त्यतिर लागेका साथीहरूको सन्दर्भ चाहिँ खोइ नलेख्या हो कि त्यस्तो छुटेको पाएँ मैले। योगदान दिएको हिसाबले महत्त्वपूर्ण योगदान दिएका साथीहरू थिए, तिनीहरूको चाहिँ छैन। जस्तो भनौँ अब माधव पौडेल अहिले जहाँ हुनुहुन्छ उहाँले चाहिँ फेरि त्यस्ता साथीहरूलाई माया गरेर समेट्नु पनि भएको छ। हामी एउटै हौँ, दुई दिनको चोला लिएर आएको भन्ने खालको मानसिकता, त्यति उदात्त चिन्तन चाहिँ किन हामीसँग हुन सकिरहेको छैन भन्ने।
अब माधव पौडेलज्यूको आर्टिकलमा त्यतिखेर यसो गरेँ, उहाँ सेल्टर थियो, प्रेमप्रसाद भट्टराईज्यू कहाँ सेल्टर थियो, रामप्रसाद भट्टराईज्यू कहाँ इत्यादि यस्ता खालका कुराहरू छन्, देवशङ्कर पौडेलज्यूकोमा सेल्टर थियो इत्यादि कुराहरू छन्। तर यो पूर्व संस्मरण मात्रैले आजको युवाले के गर्नु? त्यो यसो गर्नु भएको रहेछ, त्यहाँ भात पकाएर खानु भएको रहेछ, बुइकलमा लुक्नु भएको रहेछ, सो what? युवालाई त तपाईँले चाहिँ यो कारणले गर्दाखेरि तिमीले यति पाइरहेका छौ, यति स्वतन्त्रता बोल्न पाएका छौ अथवा समावेशिताको कुरा गरेका छौ, के गरेका छौ इत्यादि। पूर्व स्मरण त ठिक छ, तर कहाँनिर चाहिँ गौरव गर्ने हो अलमल छ। त्यो पनि भनिदिनुपर्छ है, यहाँनिर चाहिँ गौरवको विषय हो भनेर भन्दा बाहिर त्यहाँको निधि, त्यहाँको सम्पत्ति, त्यहाँको खानी, त्यहाँको ऐतिहासिकता, त्यहाँको धार्मिक इत्यादि कुराहरू लेख्नु भएको छ। यो राजनीतिक दस्तावेज अधिकांश त राजनीतिक दस्तावेज हो तापनि यो नभइकन यसले पूर्णता पाउँदैन। त त्यसो भएको हुनाले यो राजनीति पढेर दिक्क भएका पाठकहरूका लागि चाहिँ यो यस्तो सामग्रीहरू ठिक हुन्छ। यज्ञराज सुनवारजीको आर्टिकल छ, फेरि अर्को उहाँको लिखु नै बोल्दैन क्या, यो देश त बोल्छ होइन, तर हाम्रो लिखुको दस्तावेज भएको हुनाले लिखु बोलोस् भन्ने मेरो चाहना हो अथवा मेरो आग्रह पनि हुनसक्छ, लिखु नै बोल्नु पर्यो। सही मार्गमा हिँडौँ, मुलुक बलियो बनाऊ भनेर किशोर अधिकारी लेख्नुहुन्छ, यसमा पनि लिखु बोल्दैन। लिखु क्षेत्रको समग्र विकासका आधारहरू बाबुराम गौतमजीले लेख्नुहुन्छ। राम्रो प्रोफाइल निकाल्नु भएको छ, राम्रो प्रोफाइल त्यो ठाउँमा के छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने उहाँको चिन्तन छ यसमा। लिखुमा वामपन्थीको प्रभाव नेत्रप्रसाद भट्टराई लेख्नुहुन्छ। यस इलाकामा काम गर्ने भन्दा चाकडी र हामीबाट माथिल्लो नेतृत्वलाई प्रभाव पार्नु नै विजय ठान्ने केही बुर्जुवाहरूको कारण वामपन्थी लहर चैतको खडेरीको खरे जस्तो हुने सम्भावना रहेको छ। यति बोल्ड खालको चिज लेखेको, तर हाम्रो सम्पादक मण्डलले यसलाई स्थान दिएको प्रशंसा गर्छु। लेखकको त प्रशंसा गर्छु गर्छु, तर सम्पादक मण्डलको पनि म प्रशंसा गर्छु। नत्र अहिले हाम्रो कल्चर संस्कार के भएको छ भने विरोधै कसैले गरिहाल्यो भने तत्कालै नभने पनि पखलास भन्ने खालको। शीर्षक हेर्दाखेरि हेर्नु त कति गणतन्त्र प्राप्ति र अभ्यास, सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्ति र अभ्यास, तर त्यसको जवाफ चाहिँ अझ ठुलो शीर्षकले दिन्छ नि, त्यस्तो खालको जवाफ चाहिँ अझै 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 लेख्नुपर्छ, त्यतिले लेखेर पुगेन जस्तो लाग्छ। लिखुमा कम्युनिस्ट पार्टी र प्रभाव भनेर राजकुमार श्रेष्ठजीको आर्टिकल छ। उहाँले सम्झिनै पर्ने केही नामहरू अरू धेरैले सम्झिनु भएको छ। विष्णुहरि अधिकारी आफ्नो थलोमा देखिने पहिलो साहसी युवा हुनुहुन्थ्यो, यो सन्दर्भहरू उहाँले ल्याउनु भएको छ। 2008 सालतिरदेखिका कुराहरूलाई उहाँले समेट्नु भएको छ। अरू आर्टिकलहरूमा पनि समेटिएका छन्। सम्पादक मण्डल सम्पादन गर्नु अब थ्रु आउट लाइफ त्यसैमा लागेको हुनाले एउटा च्यालेन्ज के हुन्छ भनेदेखि नि, जस्तो भनौँ नेपाल समाचार पत्रले जहिले पनि यो नेपाल सम्बत नुदया भेन्तुनाको सन्दर्भमा चाहिँ विशेषाङ्क निकाल्ने, जसको आर्टिकल हेऱ्यो शङ्खधर साखरले शङ्खमूलबाट बालुवा लगे सुन बन्यो, बालुवा लगे सुन बन्यो, कति ठाउँमा काट्नु गाह्रो त गाह्रो हुन्छ। सबैले चाहिँ एउटै एउटै चिज लेखेर ल्याएको। त्यसको उपाय चाहिँ के हो भने पहिले नै प्लान गरेर लेखकहरूलाई बाँडिदिने, तपाईँले यहाँदेखि यहाँसम्म लेख्नुहोस्, यो कुरो फलानाले लेख्नुहुन्छ, तपाईँ चाहिँ यति लेख्नुहोस् भनियो भने मात्रै हो, नभएदेखि यो आउँछ, पाठकहरूलाई चाहिँ यो लाग्छ। मैले सहयोग र अन्तर्घात अविश्वास जस्ता सङ्गठनात्मक अराजकतालाई लिखु गाउँपालिकामा प्रवेश गर्न नदिनुहोस्, भएकालाई अन्त्य गर्नुहोस्, मन मिलाएर काम गरौँ। लिखुमा नेकपा एमालेको झन्डा सधैँ माथि उठ्ने र अपराजय शक्तिको रूपमा नेकपा एमाले रहनेछ। पाको पुस्ताको अनुभव र युवा पुस्ताको जागर, समावेशी चरित्रको पार्टी निर्माण आजको आवश्यकता हो भनेर उहाँले भन्नुभएको छ। यो सबै पार्टीहरूलाई लाग्छ र एमाले जसको प्रभाव धेरै छ, जिम्मेवारी पनि धेरै हुन्छ उसको, त त्यो कारणले सुझाव एकदम ठिक छ। सुदृढ एमाले समृद्ध ओखलढुङ्गा भनेर अम्बिर बाबु गुरुङले लेख्नुहुन्छ, 70-74 का निर्वाचनमा नेकपा एमाले जिल्लामा चुनाव जितेको बेला भएका जति कामहरू अन्य पार्टीका उम्मेदवारहरूले जित्दा न विगतमा भएका थिए न वर्तमानमा भएका छन्। अर्थात् ओखलढुङ्गाको विकासमा हाम्रो पार्टी र हाम्रो पहलमा भएका जति कामहरू अन्य दलहरूबाट हिजो पनि भएका थिएनन्, अहिले पनि भएका छैनन्। यो भए पनि यसरी नभनौँ। यसरी किन नभनौँ भने तपाईँ पोलाइट नै खोज्छ क्या मान्छेले, मैले जति तैँले सकेका थिइनस् भनेर छाती तन्काएर काम हुँदैन। त ठिक छ, गरेको होला कि गरेको लिस्ट दिउँ न, हामीले यो गऱ्यौँ भनेर भनौँ। अब यसरी भनिसकेपछि अरूले चाहिँ थिएन हामीले गरेको हो, त्यस्तो खालको अभिव्यक्तिहरू चाहिँले मपाईवाद देखाउँछ। लिखु गाउँपालिका ओखलढुङ्गामा राजनीतिक परिवर्तनपछि भएका विकास र आगामी विकासको अवधारणा भनेर नानीबाबु बुढाथोकीज्यूले लेख्नुहुन्छ। मौलिक छैन, यहाँ पहिले लेखिरहेको छ है, त्यो पनि फेरि सम्झिनु होला। यो वास्तवमा छ नै त्यस्तै यो अलि मौलिक छ, यो यस्तो खालको आवश्यक पनि यही नै हो। यति मेहनत चाहिन्छ पनि, यत्रो मेहनत गरेर निकालेको यो आधा केजीभन्दा बढीको तौलको सामग्रीमा गतिलो विषय पनि त गतिलो दिनु पर्यो नि। विज्ञान प्रविधिको अधिकतम प्रयोगसँगै समृद्ध ओखलढुङ्गा भनेर श्याम कुमार बस्नेतजी लेख्नुहुन्छ। अहिलेसम्म हाम्रा पिता पुर्खाबाट लामो समयदेखि गरेको स्वअध्ययनबाट सिर्जना रैथाने ज्ञान सिप प्रविधिहरू धेरै छन्, त्यसको नवप्रवर्तन गरी अगाडि बढ्नु आजको आवश्यकता रहेको छ। आहा, कति राम्रो सुझाव। यो एकदम खाँचो नै यसकै छ। अहिले हाम्रो हरेक पाखा, हरेक वनस्पति एकदम औषधीय अथवा चाहिँ कुनै उब्जनीले युक्त छन्, हामीले पहिचान गर्दैनौँ। हामीलाई चाहिँ पिआर लिने हतार भएको छ, गृहलाई छुने र भावनालाई मनलाई छुने भनेर भनिन्छ। यो मनलाई छुने खालको अभिव्यक्ति त्यसमा पढ्न सकिन्छ। उहाँको छोरीको पनि छ त्यत्तिकै मार्मिक। र यो पस्किने यो डिसमा दाल भात तरकारीमा अचार सचार इत्यादि क्या कम्प्लिट बनाउने कुरामा त्यसले चाहिँ पूर्णता दिएको छ। महिला लेखक लेखिका जे भन्नुहोस् थोरै हुनुहुन्छ र राम्रो, तर राम्रो लेख्नु भएको छ। लिखुको वामपन्थी आन्दोलनमा महिलाको भूमिका भनेर यो नलेखेको भए चाहिँ अपूर्ण नै हुन्थ्यो, किनभने महिलाको भूमिकालाई स्थान दिनै पर्थ्यो। यहाँ धेरै कुराहरू त्यस्तो भन्नुभएको छ। जे गर्यो भने पनि आन्दोलनमा मारियो भने पनि महिला नै पीडित हुने, किनभने एकल भएर अब परिवार चलाउनु पर्यो, अनि आफै मर्यो भनेदेखि त झन् परिवारलाई दुःख भइ नै हाल्छ। यस्तो खालको महिलाहरूको जसरी पनि दोहोरो तेह्रो भूमिकामा हाम्रो मातृजाति छ, त्यो कारणले। अनि पदार्थको अवधारणा भनेर डिआर पोखरेलले लेख्नु भएको छ। त्यसमा चाहिँ I glass हेरेर लगाएर हेर्दा पनि लिखु चाहिँ देखिँदैन। यसमा अर्थकै कुरो छ, काम लाग्ने नै कुरो छ त। अब त्यतातिरको साथीले लेख्नुभयो भनेर लिखु बोल्यो भन्ने मान्नु पर्ला। नेता कार्यकर्ताको दायित्व भनेर यो चाहिँ यो एनुअल रिपोर्टहरूमा लेख्ने रिपोर्ट जस्तो भएको छ। किताब यति गतिलो किताबमा रिपोर्टै हालिदियो भने त्यो पनि फाइदै होला, धेरैले पढ्छन्। तर यो चाहिँ अब विचार प्रदान गरेर दिने हो भनेदेखि चाहिँ यसमा अब दिने कि नदिने त्यो, तर यो चाहिँ रिपोर्ट मात्रै भएको छ। अब जस्तो अर्को पाठ्य पुस्तक जस्तो भएको छ यो लिखु डायरी भनेर गोविन्द बहादुर पौडेलजीले लेख्नु भएको छ। ठिक छ, अब पाठ्य पुस्तक जस्तो सामग्री त्यो चाहिँ निरस हुन्छ है, हुन चाहिँ बुँदा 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 त्यो, तैपनि ठिक छ, अन्तर्वार्ता भनेर दिएको छ। अब अन्तर्वार्ताकारलाई पनि कहिलेकाहीँ आफूले चाहेकै कुरो यो पनि सोध भनेर जवाफ दिन पनि मिल्छ, त्यो नमिल्ने होइन। लिखु क्षेत्रमा व्यावसायिक कृषिको भविष्य भनेर लोचन बस्नेतजीले लेख्नुहुन्छ र उहाँले नेपालको पहाडी तथा हिमाली क्षेत्रको दिगो आर्थिक भविष्य अन्य क्षेत्रको तुलनामा कृषि र आवासीय नेपालीहरूलाई मतदाता नामावलीमा नाम दर्ता भए बमोजिम सम्बन्धित देशबाटै मतदाताको व्यवस्था कानुनमै गर्न किन नमिल्ने प्रश्न उठाउनुहुन्छ उहाँ। बडा प्रगतिशील हामी आफूलाई भन्छौँ, यो विचारको दृष्टिकोणले मलाई त प्रगतिशील लाग्यो। नेकपा एमालेको सङ्गठन निर्माणमा पार्टी सदस्यहरूको भूमिका भनेर छ। यस्तो चाहिँ त्यति मन छुने गरिकन यसको रिराइटै गर्नुपर्छ भन्ने छ क्या। यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, बिहान उठ्नुपर्छ, बेलुका यस्तो यस्तो पर्छ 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 भनेर मान्छेलाई चाहिँ अलिकति मन छुने गरी लेखौँ। प्रेमप्रसाद भट्टराई मेरो आफ्नै दाई हुनुहुन्छ। लिखु क्षेत्रको वामपन्थी आन्दोलनको संक्षिप्त इतिहास भनेर उहाँले मेहनत गरेर लेख्नु भएको छ। र अब दाईको प्रशंसा मात्रै गर्दाखेरि फेरि कस्तो पक्षपाती रहेछ भन्लान्। यसलाई अलि सठिक बनाउन सकिन्छ दाई। सठिक भनेको मतलब अब यो यति लामो छ होइन, अब फेरि सम्पादकज्यूहरूले के गरिदिनु भएको छैन भने ब्रेकर दिनु भएको छैन क्या। यो भित्तो पुरै भित्तो झ्यालै छैन, झ्याल बिना झ्याल भए पो यसो भित्र को छ, के गर्दैछन्, खाना पकाउँदैछन् कि हेर्नु, भित्तो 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 छ। अनि भित्तो हेर्न इच्छा छैन, अलिअलि मात्रै हेर्ने इच्छा छ भनेदेखि त ब्रेकर दिनु पर्यो नि ठुल्ठुला अक्षरले, त्यसको जिस्ट के हो त्यस्तो दिनु पर्यो। ओखलढुङ्गा वीरताको गाथा बोकेको शहीद भूमि भनेर गौरवको पक्ष समेटिएको छ, साह्रै सङ्ग्रहणीय। यो एकिन्द्र राज कटुवालले लेख्नु भएको छ। एकदम यति राम्रो तथ्याङ्कहरू समेट्नु भएको छ। यो चाहिँ यस्तै यस्तै केही चिजहरूले त यो किताब कसैले नलगिदियोस् भनेर लुकाएर राख्नुपर्ने छ। धरोहर केबी बुढाथोकी भनेर अर्को उहाँले दुईवटा अगाडि पनि थियो। सम्पर्क मञ्च सङ्गठन निर्माण र यसको चुनौती भनेर राजेन्द्र गुरुङले आफूले भोगेका कुराहरू लेख्नु भएको छ। त्यसै गरिकन सबै योगदान सबैको छ। अब यो आर्टिकल धेरै महत्त्व दिएर मैले पढेँ। यो क्रान्ति नायक गणेशराज गौतम निधिज्यूको आर्टिकल, यो ज्ञानवर्धक त छ नै। 2027 सालमा उहाँकै नेतृत्वमा भकारी फोहोर अभियान सञ्चालन गरेर भकारीमा भएको अनाजलाई कब्जामा लिई लाने सबैको रेकर्ड लगत राखी वितरण गरियो। यसले धेरै कुरा बताउँछ क्या एक लाइनमा। जस्तो भनौँ, झापामा भएको विद्रोहमा चाहिँ पछि के हुन्छ, पछि 5जना शहीदहरू जुन जसरी जेल सार्ने क्रममा चाहिँ शहीद बनाइए, त्यसको सन्दर्भमा चाहिँ त्यतिखेरको सरकार निर्दयी थियो इत्यादि, त्यो भन्नु त आफ्नो ठाउँमा छ। तर कहिलेकाहीँ हामीले चाहिँ आफ्नो डिफेन्स धृष्टता पो गऱ्यौँ कि त्यस्तो खालको कुरो पनि सोच्नुपर्ने हुन्छ क्या। गर्छ क्या उहाँको आन्दोलनलाई। उहाँको अर्धाङ्गिनी यसो भन्नुहुन्छ है, 2036 सालमा हाम्रो विवाह भएको हो, जुन समयमा उहाँ शिक्षक हुनुहुन्थ्यो। विवाहको समयमा उहाँ कम्युनिस्ट हुनुहुन्छ भन्ने मलाई थाहा थिएन। यो हाम्रो अभ्यासको त्रुटि भन्छु म त। अहिले आएर तैँले त्रुटि भनेर के गर्छस् र भन्ने त हुन्छ। जस्तो भनौँ न, मैले एउटा मेरो साथी हुनुहुन्छ, मैले यो बुद्ध धर्मको साथीहरूलाई त्यत्तिकै सम्मान गर्छु, तर सानो बच्ची जो 7 वर्षको छिन् तिनलाई चाहिँ उहाँले प्रव्रज्या गराएर अब बिहे गर्दिन, घरायसी गर्दिन इत्यादि भनेर गौतम बुद्ध पो एउटा छोरो प्राप्त भएपछि यो जिन्दगी ठिक रहन्छ भनेर लागे त। अनि ज्ञानै नदिकन अब कम्युनिस्ट भए त म बिहे गर्दिनँ पो भन्नुहुन्थ्यो कि उहाँले। शिक्षकको भूमिकामा पहिले नै पठाएको थियो, के गरेको रहेछ फेरि? यो भ्रिकुटीको विवाह जस्तो ताल छ उहाँको। पहिलेकै सङ्गठन विस्तार र संरक्षणका लागि हाम्रो परिवारमा वैवाहिक सम्बन्ध कायम गर्न पार्टीको निर्णय अनुसार नै मसँग विवाह भएको कुरा पछि भन्नुभएको हो। पार्टीको पोलिटिकल एजेन्डा विवाहमा ल्याएर गाँच्ने, जुनमा अहिलेको युवालाई तपाईँ भेट्नुहोस्, उहाँहरूको मानसिकता यो देखिन्छ। म 12 वर्ष जेल बसेको मान्छे भने सो what, तपाईँ आफ्नो बस्नुभयो त अनि देशलाई चाहिँ के दिनुभयो भनेको मलाई चिट आयो। त्यसो भएको हुनाले म एकदम भन्नै पर्ने केही कुराहरू भन्छु। अब यो सम्पादक छ, यो के गर्नु? यो फोटो अब एउटा पनि क्याप्सन लेख्नु भएको छैन, कसरी चिन्ने? तपाईँ केपी ओली हो सबैलाई चिन्नलाई, कसरी चिन्नु? अनि त्यो के गरेको त? त्यो त्यति राम्रो राम्रो चिल्लो कागजमा छापेर यो न यति यति यस्तो काम यसो गरेको भनेर भन्न लेख्नु पर्छ कि पर्दैन? यो सम्पादकहरूको काम खालि दीर्घरसो हेरेर कसैले पति दीर्घ लेख्यो भने ए पुरुष रसो हुन्छ, रसो त्यति गरेर पुग्दैन। अनि केही भन्नै पर्ने कुरा भन्छु, मलाई चिट आइसक्यो, जसलाई मैले पनि सम्मान गर्थेँ, उहाँ हुनुहुन्न अहिले। र उहाँसँग उहाँले यसो भन्नुहुन्छ भनेर त्यो उतिखेरै 80 सालभन्दा अगाडिदेखिकै दस्तावेजीकरण हो कि के हो, यो उहाँको भनाइ यसमा आएको छ, पहिले लिइराखेको होला भन्ने लाग्यो मलाई। अनि धेरै आर्टिकलहरू कस्तो पनि छ भनेदेखि नि, तपाईँको बाउ नेता हुनुहुन्थ्यो, छोरा तपाईँ बाउको बारेमा लेख्नुहोस्, छोराले बाउको बारेमा प्रशंसा गरेर लेखिहाल्छ नि। छोरा छोरीलाई बाबुको प्रशंसा गर्दै आर्टिकल लेखाउँदै नगरौँ। राम्रै लेख्यो भने पनि त्यो चाहिँ आफ्नो बाउको बारेमा लेखिहाल्छस् नि भन्ने हुन्छ क्या, बाउलाई माइनस गर्ने काम भयो। अनि यो आर्टिकल चाहिँ जोगी ताल भयो सम्पादक मण्डलज्यूहरू। जोगीले के गर्छ भने माग्दा जे पायो त्यही झ्याप्पा झ्याप्पा खान्छ क्या, आज खिर खान्छ, भोलि अथोकै खान्छ, अनि जो मिल्यो त्यही भोजन गर्ने जस्तो। अनि त्यो चाहिँ आएको चिजहरू जस्तो भनौँ न, कविता जस्तो देखिने लाइनमा यो कविता होइन, जस्तो यस्तो छ क्या, रमाइलो हुन्छ, समय अलिकति लागे पनि। 30 सालमा सरकारी कोटामा नियुक्ति पाइयो, तालिम केन्द्र सानोठिमी क्याम्पसमा भर्ना भइयो, कविता पहिलो दुई लाइन सकियो। तालिममा सोलुखुम्बुमा साथीहरूसँग भेट भयो, कम्युनिस्टको सङ्कलित ग्रन्थ अध्ययन गर्ने मौका रह्यो। यस्तो यस्तो चिज जे आयो त्यही खाएर पनि हुँदैन, सम्पादकहरूले यो चाहिँ यो यसो गरौँ, कृपया फेरि लेखिदिनुहोस् इत्यादि भन्नुपर्ने हुन्छ। व्यक्तित्व त हुनुहुन्छ, तर कति ठाउँमा भन्ने, त्यहाँ पनि भन्ने। अनि जस्तो सकिने लाग्यो, फिलिङहरू बिनाको क्या दस्तावेजहरू पनि, यसमा फिलिङहरू पनि दिनु पर्यो। अनि कुनै कुनै चिज चाहिँ जस्तो नाउँै लेख्दाखेरि पनि, नाउँै लेख्दाखेरि शिक्षासेवी मित्रहरि अधिकारी किन लेख्नु त्यो शिक्षासेवी भनेर, जबकि तल तपाईँहरूले परिचय दिँदाखेरि शिक्षासेवी हुनुहुन्छ लेख्नै भएको छ त। अनि ठाउँ रह्यो भनेर अब फोटो हो छाप्दाखेरि आर्टिकल थोरै आयो, अनि फोटो चाहिँ इन्लार्ज गरेर ठुलो भरि पार्नु पनि पर्दैन। अब योगदान बिना, योगदान अनुसारको फोटो भयो भने स्वाभाविकै हुन्छ, ठाउँ अनुसारको फोटो ठुल्ठुलो तन्काउँदै छाप्दै गर्दाखेरि हुँदैन। र लास्टमा हाम्रो सम्पादक मण्डलमा रहनुभएकी शिक्षासेवी दुर्गा देवी खड्काको बारेमा भन्छु र अनि अरू भन्नु चाहिँ अहिले समयले साथ दिँदैन। उहाँले बडा सिम्बोलिक रूपमा मञ्जरीको परिचय भनेर दिनुभएको छ। यो मञ्जरी भनेको उहाँ आफै हो कि अथवा अर्को कोही हो भनेर चाहिँ कतै खुल्दैन हुन्छ, तर यसलाई अझै अलिअलि अलिअलि राम्रो बनाउने ठाउँहरू बाँकी छ। र यति सबै कुराहरू भन्दाखेरि म अन्त्यमा के भन्न चाहन्छु भनेदेखि, यति राम्रो सामग्री तपाईँहरूले कति मेहनत गरेर बनाउनु भयो होला। मलाई त चिरफार गर्न 2-3 दिन पढेर मैले त गरेँ, त त्यसो भएको हुनाले मलाई कृपया के कुरामा माफ गर्नु भयो होला यहाँहरूले भनेदेखि, त्यस्तो मेहनत गरेर तयार पारेको चिज कहिलेकाहीँ किचनमा काम गर्नेलाई लाग्छ क्या, नुन चर्कै हालेको भए तापनि नभनिदिएको भए हुन्थ्यो नि यार, पकाउने बेलामा हातै पोल्याएको थियो, त्यस्तो हुन्छ। तर भन्नुपर्छ, किनभने त्यो चाहिँ मेरा लागि पनि हो यो र सबैका लागि हो। यो अर्कोचोटि पनि निकाल्ने बेलामा यस्ता खालका कुराहरूलाई ध्यान दिइन्छ। र हाम्रा नेताहरू भन्न त मान्छेहरूले जनता सुध्रे नेता सुध्रिन्छन् भन्छन्, मलाई त नेता पहिला सुध्रिनुपर्छ भन्ने लाग्छ, किनभने उहाँहरू अगुवा हो, उहाँहरूले उदाहरणीय कार्य गर्नुभयो भनेदेखि मलाई नगरिकन सुखै छैन। त त्यसो भएको हुनाले हामीले नेताहरूलाई पनि मौकामा भन्न पाउनुपर्छ, उहाँहरूले सुनिदिनुहुन्छ भन्ने मलाई लाग्छ। ल यति भनिसकेपछि यहाँले चाहिँ ध्यान दिएर मेरो कुराहरू सुनिदिनु भयो भनेर मलाई भ्रम छ भनौँ, ध्यान दिएर सुन्नुभयो सुन्नु भएन थाहा छैन। र यो अवसरका लागि फेरि पनि आभार व्यक्त गर्छु।